अलौकिक विश्वासले चाहिँ जीवनलाई लिएर आउँछ। अलौकिक विश्वासले चाहिँ चङ्गाइलाई जन्माउँछ। अलौकिक विश्वासले चाहिँ जीवनको शक्तिलाई लिएर आउँदछ। यदि यस पृथ्वीमा बाँच्नु हो भनेदेखिलाई नेचुरल फेथले तपाईँलाई बचाउनु सक्दैन। यस पृथ्वीमा बाँच्नु हो भनेदेखिलाई अब सुपर नेचुरल फेथ चाहिन्छ, जो चाहिँ परमेश्वरको आत्माले तपाईँको जीवनमा दिनुहुन्छ। यो चाहिँ मान्छेले दिने कुरा होइन, यो चाहिँ गिफ्ट हो, गिफ्ट। लुका 2 अध्यायको नि 25-26 पढौँ ल। यरूशलेममा सिमियोन नाउँ भएको एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुको ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बाबुले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने। 29 पद, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। 30 पद, किनकि मेरो आँखाले तपाईँको उद्धारलाई देखेका छन्, जो तपाईँले सबै मानिसहरूको सामने तयार पार्नु भएको छ। यहाँ सिमियोन भन्ने मान्छे चाहिँ नि मन्दिरको एउटा पुजारी हो। यो मान्छेलाई नि के प्रकट गरेको थियो भने, तिमीले नि परमेश्वरको पुत्र ख्रिस्टलाई देख्छौ, मुक्तिदातालाई देख्छौ। राम्रो सुन्नुहोस्, अब तिमीले देख्छौ त्यो कुरालाई भनिकन नि उसले पवित्र आत्माको आवाजलाई सुनेको थियो। येशू ख्रिस्ट जन्मेकै छैन, हेर्नुहोस्, त्यति बेला यो मान्छेले पवित्र आत्माको त्यो आवाजलाई सुनेको। अनि यो मान्छे त नि पर्खिँदा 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 बुढो भइसक्यो, तर पनि उसको विश्वास पनि उढलफल भएको छैन। पवित्र आत्माले उसलाई नि जे कुरा बोले नि त्यो सुपर नेचुरल फेथ ऊभित्र छ। म मर्दिनँ, म मर्दिनँ, मैले पुत्र येशू ख्रिस्टलाई चाहिँ देख्छु देख्छु, पुत्र येशू ख्रिस्टलाई चाहिँ देख्छु देख्छु भन्ने विश्वास चाहिँ नि त्यो चाहिँ नि सिमियोनको चाहिँ सुपर नेचुरल फेथ थियो। नेचुरल फेथ हो हुन्छ नि, कोही बेला नि ज्वरो आएको बेलामा, रुगा लागेको बेला भन्थ्यो होला सिमोनले, मर्ने रहेछु, नदेख्नु नपाउने रहेछ, मरेरै यीशुलाई भेट्छु होला हौ भन्ने हुन्थ्यो होला। तर उसलाई प्रतिज्ञा के गरेको थियो भन्नुहोस् त, तैँले जिउँदोमा येशू ख्रिस्टलाई देख्छस्। किन चाहिँ यो मान्छे बुढो थियो, यो मान्छेले लास्टमा देख्ने बित्तिकै यसरी प्रार्थना गर्यो। कसरी प्रार्थना गर्यो भन्नुहोस् त, 30 पदले मजाको कुरा भन्छ, किनकि मेरो आँखाले तपाईँको उद्धारलाई देखेको छ। ए 29 पद, अब हे परमप्रभु, आफ्नो वचनअनुसार तपाईँले आफ्नो दासलाई शान्तिसितलाई बिदा दिनुहोस्। उसले भन्दैछ अब मलाई उठाऊ भन्दैछ। बुढो भइसक्यो, थरथर काम्ने भइसक्यो, तर मर्नु चाहिँ मर्दैन भन्ने उसलाई थाहा छ। अरूले भन्दै थियो ल डाँडाका घाम भइसक्यो बुढो भनिकन, तर यो मान्छेभित्र एउटा सुपर नेचुरल फेथ छ, मैले येशू ख्रिस्टलाई देख्छै देख्छु। अनि त्यो फेथले नि उसको शरीरलाई मर्न दिएन, त्यो फेथले नि उसको जीवनलाई दरिलो बनायो। अनि साँच्चै एक दिन युसुफ र मरियमले नि येशू ख्रिस्टलाई त्यहाँनिर लिएर आए। उसको हातमा पाउँदाखेरि आत्माले भने व्यक्ति यही हो, बालक यही हो, धन्यवाद दिए, आराधना गरे भन्छ, अब मलाई उठाऊ। सुन्नुहोस् त, सुपर नेचुरल फेथ तपाईँको जीवनलाई नि कुन चाहिँ कुराले चाहिँ नि लास्टसम्म स्ट्यान्ड गराउँछ भनेदेखिलाई नि नेचुरल फेथले भने यस पृथ्वीको अस्तित्व बदलेर जान्छ। यस पृथ्वीमा नि धेरै कुराहरू चेन्ज भएर आउँछ, यस पृथ्वीको स्वरूप बदलिन्छ मेरो प्रियहरू, तर नबदलिने चाहिँ येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। नबदलिने चाहिँ उहाँको वचन मात्रै हो, किनभने उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले जे कुरा बोल्नुहुन्छ अनि त्यो घटना घट्छै घट्छ नि, पुरा हुन्छ। किनभने सबै कुरा बदलिँदैछ यस पृथ्वीमा। तपाईँले भर गर्दै गरेको, तपाईँले विश्वास गर्दै गरेको हरेक कुरा बदलेर जान्छ। पृथ्वीको स्वरूप बदलेर जाँदैछ। तपाईँले देख्दै गरेका कुराहरू नि मेटिन्छ, फेड हुन्छ त्यो कुराहरू। तर जब तपाईँ अलौकिक विश्वासभित्र तपाईँहरू पस्नुहुन्छ नि, सुपर नेचुरल फेथले चाहिँ तपाईँको जीवनलाई थामेर राख्छ। अब चर्च चाहिँ नेचुरल फेथदेखि सिफ्ट हुने टाइम आयो सुपर नेचुरल फेथभित्र।
जब तपाईँ म त्यो भित्र पस्छौँ त्यति बेला नि तपाईँ मेरो जीवनबाट शक्तिशाली कामहरू हुन थाल्दछ। आमेन। सिमेउनको जीवनमा नहुने घटनाहरू नि घटनाहरू पुरा हुन थाल्यो। अब्राहमले के गरेको थियो भन्नुहोस् त? हिब्रू 11 अध्याय, म एक दुईवटा कुरा पढ्न मन लाग्यो। हिब्रू 11:17, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इजाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। 19 पद, परमेश्वरले मानिसहरूलाई मरेकाबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इजाकलाई फिर्ता पाए। अब्राहमको जीवनमा नि प्रतिज्ञा गरेको इजाकलाई चाहिँ म दिन्छु, तेरो सन्तानबाट चाहिँ यस्तो सन्तान उत्पन्न हुन्छ आकाशको तारा जस्तै, समुद्र किनारको बलुवा जस्तै भनिकन भनेको। तर त्यो छोरालाई दिइकन के भन्दैछ? गइकन बलिदान चढाइदिए। अब यहाँ हेर्नुहोस् त, नेचुरल फेथले थाम्छ। अब यहाँनिर या हो, यो त गुल्चे रहेछ हौ, परमेश्वर त दिने लाने दिने लाने किन दिएको भन्थ्यो होला। हामी भए चाहिँ माग्ने भए किन जन्माएको? बुढेसकालमा साराले फाइट गर्थ्यो होला। अब्राहमले भन्थ्यो होला, सारालाई यस्तो बुढी बनाएर तपाईँले स्वर्गदूत पठाएर किन दिएको यो छोरालाई, यदि मार्ने नै इच्छा भए परमेश्वर तपाईँको। तर के गर्दैछ यहाँ छ, याद छ? अब्राहमभित्र एउटा सुपर नेचुरल फेथ छ। यदि मेरो छोरालाई नि बलि नै चढाएँ भने पनि मैले आज्ञा पालन गरेँ भने फरक पर्दैन, परमेश्वरले मुर्दाबाट मेरो छोरालाई बढाउन उठाउन सक्नुहुन्छ। अब्राहमको नि विश्वासको लेभललाई सम्झिनुहोस् त। अब्राहमको विश्वासको लेभललाई, अब्राहमको विश्वासको लेभल यस्तो भयङ्कर लेभल छ, जसले चाहिँ नि छोरा दिने कुरालाई मात्र विश्वास गरेको छैन, तर मार्यो भने पनि बौरै उठ्छ भन्ने विश्वास नि अब्राहमको जीवनमा छ। सुपर नेचुरल फेथले चाहिँ नि तपाईँले परमेश्वरको पुरा क्यापेसिटी के हो, परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुरालाई बुझाउँछ। अलौकिक विश्वासले चाहिँ नि परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुरा नि तपाईँले नि विश्वास गर्नु सक्नुहुन्छ या बुझ्नुहुन्छ। तर नेचुरल फेथले नि परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुरा धेरैचोटि सिचुएसन आउँदा मान्छेले बुझ्न सक्दैन। र आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा नि अलौकिक विश्वासभित्र पस्न जरुरी छ। यहाँनिर यसकारण त नि अब यहाँनिर अब फेरि म अर्को उदाहरणमा आउँदैछु, सायद तपाईँले बुझ्दै हुनुहुन्छ होला म विश्वास गर्छु। यो नेचुरल फेथ होइन, तर सुपर नेचुरल फेथभित्र पस्ने एउटा लेडी पनि छ, म यहाँ उसको चर्चा गर्न चाहन्छु। लुकाको 8:48, लुका 8:48, लुका 8:48। उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। यो 12 वर्ष रगत बग्ने स्त्रीको कुरा हो। अनि यो स्त्रीले सम्झिँदैछ कि मैले येशू ख्रीष्टलाई छुएँ भने म निको हुन्छु। तर याद छ, जब उसले नि छुयो, येशू ख्रीष्टले भन्यो, मलाई कसले छुए? अनि सबले भन्छ, पत्रुसले, प्रभु तपाईँलाई त यत्रो भिडले धक्का दिँदैछ। येशू ख्रीष्टलाई सबले छुँदै थियो, तर उनीहरू निको भएन। सुन्नुहोस् है, उनीहरू निको भएन। यहाँ छुने थुप्रो छ, लौकिक संसारमा भिडले येशू ख्रीष्टलाई ठेलिरहेको छ, तर कसैले पनि शक्तिको कुरालाई छुन सकेन। तर यो लेडीभित्र एउटा कुरा छ, नेचुरल्ली हेऱ्यो भने चाहिँ यो लेडी त्यति बेसी वैद्यहरूबाट नि 12 वर्ष दुःख पाएको हो, उसले नि सम्पूर्ण धन सम्पत्ति खर्च गरेको ट्रिटमेन्टमा, तर यो लेडी निको भएको छैन। तर आज नेचुरल फेथ उसको डक्टरदेखि उडेको छ, उसको दबाईदेखि उडेको छ, उसले अलौकिक फेथलाई टिप्दैछ। सुपर नेचुरल फेथभित्र नि यो लेडी लम्किँदैछ अनि भन्छ, मैले येशू ख्रीष्टको वस्त्रको किनारा मात्रै छुएँ भने इन्स्ट्यान्ट म हिल हुन्छु। जसै यो विश्वासमा नि यो लेडीले के गर्दैछ, येशू ख्रीष्टलाई छुए, त्यति नै बेला चङ्गाई, त्यति नै बेला जीवन, त्यति नै बेला शक्ति, त्यति नै बेला सामर्थ सुरु भयो। किन भन्नुहोस् त, लौकिकदेखि अलौकिक विश्वासभित्र छिर्दैछ। लौकिक विश्वासले नि तपाईँको जीवनलाई निको पार्न सक्दैन मेरो प्रियहरू। तर आज अलौकिक विश्वासभित्र तपाईँ पस्नुहुन्छ भन्नुहुन्छ, तपाईँले अठोट गर्नुहुन्छ, प्रभुले गर्छै गर्छ भन्ने विश्वासभित्र तपाईँ अडिनुभयो भनेदेखिलाई नि तपाईँको जीवनको चङ्गाई, तपाईँको जीवनमा शक्ति, तपाईँको जीवनमा सामर्थ नि पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा खनाउन सुरु गर्नुहुन्छ। अलौकिक विश्वास कस्तो हो भनेदेखिलाई नि, अलौकिक विश्वास यो हो। म एक दुईवटा अब बाइबलबाट फेरि पनि त्यो व्यक्तिहरूको चर्चालाई नि गर्न चाहन्छु। सुपर नेचुरल फेथ भएको मान्छेहरूको चर्चा गरौँ है त। दानियलको किताब त्यसको 3 अध्याय एक दुईवटा पढौँ ताकि हामी मजाले बुझ्न सक्छौँ। दानियल 3 अध्याय 19 देखि 27। तब शद्रक मेशक अबेदनगोसित नबूकदनेसर राजा रिसले चुर भए। तिनीहरूप्रति उनको धारणा बदल्यो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्कने हुकुम गरे र उनको सेनाको सबैभन्दा बलिया बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक मेशक अबेदनगोलाई बाँधेर दन्केको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब ती मानिसहरूले दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिदिए। राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी त्यति तातो थियो कि आगोको ज्वालाले शद्रक मेशक अबेदनगोलाई लैजानेले सिपाहीहरूलाई भस्म पारे। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधेको अवस्थामा दन्केको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको तीनजना मानिस होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र त चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छन्, किनकि नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र चौथो चाहिँ ईश्वरको पुत्र जस्तै देखिन्छन्। आमेन। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि मजाको कुरा के छ भनेदेखिलाई नि, शद्रक मेशक अबेदनगोले नि को जीवनमा नि एउटा यस्तो खालको विश्वास छ। कुन चाहिँ विश्वास भनेदेखिलाई नि 16 पदले यो कुरा भन्छ। अघि मैले 16 पद पढिनँ, म पढ्दैछु। शद्रक मेशक अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो पक्ष भन्नुपर्ने आवश्यक केही छैन। हे महाराजा, यदि हामीहरू दन्केको आगोको भट्टीमा फाल्यौँ भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। शद्रक मेशक अबेदनगोलाई नि नेचुरल फेथले नि भ्याउँदैन, आगोले डर्दैन भन्ने कुरालाई सुन्नुहोस् है। शद्रक मेशक अबेदनगोलाई नि मूर्तिलाई दण्डवत नगर्दा के छ, दन्केको आगोमा फालिदिन्छ भनेर सजेस हामीले बार बार पढेको यो कुरा। तर यहाँनिर नि ऊ नेचुरल फेथमा जिउने मान्छेहरू होइन यिनीहरू तिनजनाहरू, यिनीहरूले नि सुपर नेचुरल फेथको गवाई दिँदैछ। नबूकदनेसर राजा, यदि तपाईँको आज्ञा उल्लङ्घन गरेर हामी आगोको भट्टीमा तपाईँलाई फ्यालिदिनु भए पनि नो वरिज, हामी डराउँदैनौँ, हामी फिक्री मान्दैनौँ, किन भनेदेखिलाई परमेश्वरले यो आगोको भट्टीबाट हामीलाई बचाउनुहुन्छ। यो मान्छेले जे कुरा एक्ज्याक्ट बोले नि, अनि त्यो नि कति बेला बोले याद छ? त्यो मान्छेको जीवनको समस्याको समयमा बोलेको हो। समस्याको समयमा नेचुरल फेथ काम लाग्दैन। समस्याको समयमा चाहिँ सुपर नेचुरल फेथ आउन जरुरी छ। त्यो चाहिँ तपाईँ भित्र छैन, त्यो क्षमता, त्यो पोटेन्सियल तपाईँ भित्र छैन, तर तपाईँ भित्र बास गर्ने येशू ख्रीष्टसँग चाहिँ त्यो क्षमता छ। किनकि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ। आजको सन्दर्भमा बोल्दैछु अब म। अनि त्यो पवित्र आत्मामा चाहिँ नि अलौकिक कुरा बोल्ने र विश्वास गर्ने क्षमता छ। आमेन, आमेन। शद्रक मेशक अबेदनगोले नि आफ्नो ज्ञानको क्षमताले बोल्नु सकेको होइन। राम्रो बुझ्नुहोस् मेरो प्रियहरू, मैले बोलेको कुरा कतिको बुझ्नुहुन्छ I don't know, तर यदि तपाईँले बुझ्नुभयो भने आजको राति भिन्दै कुरा हुन लागेको छ। अब शद्रक मेशक अबेदनगोले आगोले डढ्छन्, उनीहरूलाई अनुभव थियो। म चाहिँ यो कुराको विश्वास गर्छु नि, त्योभन्दा अगाडि नै उनीहरूलाई आगोले उनीहरूको हात डढेको थियो होला, पोलेको थियो होला, आगोले पोलेको थियो होला, पोलेको अनुभव नि उनीहरूलाई थियो। तर त्यो दिन उनीहरूलाई आगोमा हाल्छ भन्दाखेरि नि, तर उनीहरूको नि अर्को फेथले बोल्दैछ, सुपर नेचुरल फेथलाई चलाउँदैछ, भन्दैछ यो आगोले चाहिँ हामीलाई पोल्दैन, यो आगोले चाहिँ हामीलाई भस्म पार्दैन, यो आगोबाट चाहिँ हामीलाई कसले बचाउँछ?
परमेश्वरले बचाउँछ। कसले यो गवाई दिएको? आत्माले आत्माको कुरालाई बुझ्दैछ। आमेन। आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्छ। पवित्र आत्माले विटनेस गर्दैछ, भित्रबाट इन्करेज गर्दैछ तिनजनालाई, नो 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 वरिस केटा हो, डर्दैनस् त, मर्दैनस्, आज मेरो महिमा हुन्छ केटा हो, आज मेरो महिमा हुनको निम्ति तयारी हो। सायद तिनजना नि कुल भयो त्यहाँदेखि, त्यहाँनिर रुवाई छैन, त्यहाँनिर अनुहार खुम्चेको छैन, त्यहाँनिर नि कुनै नि मृत्युको डर छैन। बाँध्यो, आगोमा हाल्यो, चारजना स्वतन्त्र भएको गवाई त्यहाँनिर नि नबूकदनेसर राजाले दिँदैछ। अनि के भन्यो? बाहिर निस्किआऊ। बाहिर निस्केर आयो, छक्कै पऱ्यो। किन? अलौकिक विश्वासले चाहिँ अलौकिक घटनालाई जन्माउँछ। अलौकिक विश्वासले चाहिँ जीवनलाई लिएर आउँछ। अलौकिक विश्वासले चाहिँ चङ्गाइलाई जन्माउँछ। अलौकिक विश्वासले चाहिँ जीवनको शक्तिलाई लिएर आउँदछ। यदि यस पृथ्वीमा बाँच्नु हो भनेदेखिलाई नेचुरल फेथले तपाईँलाई बचाउनु सक्दैन। यस पृथ्वीमा बाँच्नु हो भनेदेखिलाई अब सुपर नेचुरल फेथ चाहिन्छ, जो चाहिँ परमेश्वरको आत्माले तपाईँको जीवनमा दिनुहुन्छ। यो चाहिँ मान्छेले दिने कुरा होइन, यो चाहिँ गिफ्ट हो, गिफ्ट, गिफ्ट हो। यो चाहिँ येशू ख्रीष्टले हरेकलाई नि गिफ्ट दिनुहुन्छ पवित्र आत्माले। सायद तपाईँले पत्याउनु भएन होला, म पढेर खण्ड नै भनिदिन्छु। पहिलो कोरिन्थी 12:9 लेखेको छ यो कुरा। पहिलो कोरिन्थी 12:9 यसो लेख्छ, 9 गिफ्टमा नि यो चाहिँ एउटा गिफ्ट हो, गिफ्ट अफ फेथ चाहिँ। यहाँ हेर्नुहोस् है, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने। यहाँ हेर्नुहोस्, सुपर नेचुरल फेथ चाहिँ गिफ्ट हो, गिफ्ट। तपाईँको कतिजनाको जीवनमा नि एउटा दुईजना मान्छे छन्, एउटाको भयङ्कर विश्वास हुन्छ काम हुन्छ भन्ने कुरा, एउटाको चाहिँ विश्वास हुँदैन, बे कुट्टाइ खान्छ होला, यहाँनिर त मान्छे जाति हुन्छ अरे, अहिले त इमोसन बोलेर ढुङ्गा भेट्छ होला। त्यो बोल्ने मान्छे चाहिँ नेचुरल फेथमा बोल्दैछ, त्यो मान्छेको विश्वास त्यो हो, त्यो मान्छे डेफिनेटली ढुङ्गा खान्छ। तर सुपर नेचुरल फेथमा बोल्ने मान्छेले चाहिँ नि जीवनलाई लिएर आउँछ, अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउन थाल्दछ। सुपर नेचुरल फेथमा जिउने मान्छेले चाहिँ के गर्छ? हिलिङलाई जन्माउँछ, डेलिभरेन्सलाई जन्माउँछ, परमेश्वरको महिमालाई पृथ्वीमा लिएर आउन थाल्दछ। आमेन। चङ्गाई कति बेला जन्मिन्छ भनेदेखिलाई चङ्गाई चाहिँ नि सुपर नेचुरल फेथद्वारा चाहिँ चङ्गाई यस पृथ्वीमा जन्मन थाल्दछ। यस कारण पहिलो कोरिन्थी 2:19 भने कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ। Gift of faith, gift of faith, विश्वासको वरदान, विश्वासको वरदान। किन चाहिँ विश्वास चाहिँ हामीलाई वरदान दियो? हामी त अगाडि विश्वास गरेको त अन्त त्यति बेला त्यो इनिसियल फेथको चाहिँ नि नेचुरल फेथ थियो, तर अब परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ सुपर नेचुरल फेथ आउन जरुरी छ। आमेन। थुप्रो छ उदाहरण। दानियलको जीवनलाई हामी नि 6 अध्यायको 23सम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई के छ भने दानियललाई सिंहको खोरभित्र हालेको छ। तर हेर्नु त, यो मान्छेसँग सुपर नेचुरल फेथ छ। सिंहको खोरभित्र हाल्यो भने सिंहले मलाई खाँदैन भन्ने कुरा, सिंहको मुखमा, खोरको मुखमा उभिएर नि नेचुरल फेथले नि काम गर्छ। नेचुरल फेथले चाहिँ के भन्छ भनेदेखिलाई नि सिंहले चाहिँ तँलाई अब च्यातचुत पार्छ भन्छ। त्यो चाहिँ अनुभव हो, देखेको हो, संसारमा घटेको घटना थाहा छ नि त। सुपर नेचुरल फेथले चाहिँ, अलौकिक विश्वासले चाहिँ के गर्छ? सिंहको खोर थुनिन्छ भन्ने कुरालाई सुन्नुहोस् है। अलौकिक विश्वासले चाहिँ जहिले पनि पृथ्वीको जुन यहाँनिर पृथ्वी चाहिँ नि ओह्रालो बग्दैछ भनेदेखिलाई चाहिँ नि नेचुरल फेथले चाहिँ ओह्रालो बग्दैछ भनेदेखिलाई चाहिँ नि सुपर नेचुरल फेथ चाहिँ नि उकालो बग्दै गरेको हुन्छ खोलाको अपोजिट डिरेक्सनमा। सो त्यसले गर्दाखेरि मान्छेलाई गाह्रो पर्छ यो कुरालाई, त्यसले गर्दाखेरि यो कुरालाई बिलिभ गर्न मान्छेलाई साह्रो परेको। तर यदि आजदेखि तपाईँले विश्वास गर्नुहुन्छ, म भित्र नि अलौकिक विश्वास आएको छ, म पक्का निको हुन्छु, तपाईँले सिचुएसनलाई हेर्नुहुन्न, तर तपाईँले परमेश्वरलाई हेर्न थाल्नुहुन्छ। त्यति बेला त्यो विश्वासले तपाईँको जीवनमा काम गर्छ। क्यान्सरले के गर्छ भनेदेखिलाई नि क्यान्सरले चाहिँ तपाईँको जीवनमा भन्छ, क्यान्सरले चाहिँ मर्छ भन्छ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने अलौकिक विश्वासले चाहिँ भन्छ, क्यान्सरले चाहिँ तँलाई मार्दैन, मैले जीवन दिइसकेको छु भन्ने कुरालाई।
कुन चाहिँ कुरालाई तपाईँ विश्वास गर्ने? रोगलाई विश्वास गर्नुहुने, रोगको नामलाई विश्वास गर्नुहुने, दुखाइलाई विश्वास गर्नुहुने, परिस्थितिलाई विश्वास गर्नुहुने, या परिस्थितिलाई जितिसक्नु भएको येशू ख्रीष्टलाई तपाईँ विश्वास गर्नुहुने? यदि आज परिस्थितिलाई जित्ने येशू ख्रीष्टलाई विश्वास गर्यो भने चाहिँ अलौकिक विश्वास उत्पन्न हुन्छ। अलौकिक विश्वास चाहिँ नि आशा नभएको ठाउँमा नि त्यसले आशालाई लिएर आउँदछ। आमेन। अलौकिक विश्वासले चाहिँ के गर्छ भनेदेखिलाई नि, अलौकिक विश्वास, सुपर नेचुरल फेथ चाहिँ नि येशू ख्रीष्टले पनि लाजरसलाई बौरो उठाउँदाखेरि चलाउनु भयो। नेचुरल फेथ चाहिँ नि मार्था अनि मरियम दुईजनाकोमा थियो। प्रभु, यूहन्ना 11 अध्याय, मलाई पढिरहने समय छैन। यूहन्ना 11मा के भनेछ? प्रभु तपाईँ हुँदो हो त यहाँनिर मेरो भाइ लाजरस मर्ने थिएन। येशू ख्रीष्टले भन्नु, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्छौ। अनि उसले भन्दैछ, हो प्रभु म विश्वास गर्छु, पछाडिको दिनमा तपाईँको आगमनमा मेरो भाइ बौराइ उठ्छ। तर प्रभुले भन्नुभयो, होइन, अहिले नै, अहिले नै। येशू ख्रीष्टले कहाँ भन्दैछ, लैजाऊ, कहाँ राखेको छ तिमीले? दिदी बहिनीले भन्छ, प्रभु गनाउनु आँटिसक्यो, गनाइसक्यो होला, 4 दिन भइसक्यो ओडारमा राखेको डेड बडी। नेचुरल फेथले काम गर्दैन, किन नेचुरल फेथ मरिसक्यो। नेचुरल फेथ चाहिँ च्यानमा गइसकेको छ। नेचुरल फेथले नि मुर्दालाई बर्काउनु सक्दैन। किन चाहिँ आज मुर्दा बौराइ उठ्दैन? किन चाहिँ सिचुएसन चेन्ज हुँदैन भनेदेखिलाई नि हामीले जुन अवस्थालाई देखेको छ त्यो कुरालाई हामीले विश्वास गरेका छौँ। ग्याङ्ग्रिन हुन्छ भनेर डक्टरले भनेको छ। ग्याङ्ग्रिन के हुन्छ? कुहेर जान्छ। हुन त यस्तो भाषा हामीलाई आउँदैन भनेर डक्टर सुन्ने पुरा हाँस्छ। हाम्रो छोरीहरू हेर्दै होला, हाँस्दै होला आज के के हामीलाई करेक्सन गर्छ यो पुरा। म तपाईँलाई भन्छु है, म डक्टर होइन नि, डक्टरी भाषा बोल्नु जान्दिनँ। अहिले बिमारको नाम याद हुँदैन मलाई, मेडिकल टर्ममा के हुन्छ सुन्नुहोस् है। तर नि मलाई एउटा कुरा थाहा छ, अलौकिक विश्वास गर्दाखेरि नहुने कुरा हुन थाल्छ। जाति नहुने कुरा चाहिँ म कुन चाहिँ विश्वासले जाति हुन्छ भन्नु सक्छु भनेदेखिलाई नि त्यो चाहिँ इमोसन पनि होइन, त्यो चाहिँ अलौकिक विश्वास हो। सुपर नेचुरल फेथले चाहिँ म जब त्यो विश्वासमा उभिन्छु त्यति बेला चाहिँ जीवन नभएको ठाउँमा जीवन आएको कुराहरू बोल्न सक्छु। किनभने जब त्यो कुरा बोल्छु त्यसले चाहिँ येशू ख्रीष्टले तपाईँको जीवनलाई नि चङ्गाइदिन थाल्दछ। आमेन, आमेन। आज तपाईँको जीवनमा रोगीहरू, तपाईँको जीवनमा नि अलौकिक विश्वास उत्पन्न हुन जरुरी छ। येशू ख्रीष्टमा उभिकन जसै तपाईँले विश्वास गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा चङ्गाई सुरु हुँदैछ। यति बेला माइन्डले चाहिँ तपाईँलाई भन्न हुँदैन भनिकन होइन, किनभने त्यो विश्वासमा जब हामी उभिन थाल्छौँ त्यति बेला शक्तिको कुराहरू पुरा हुन्छ। जब येशू ख्रीष्ट उभिनु भयो, लाजरसलाई भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। लाजरस मुर्दा बाहिर उठ्यो। किन? येशू ख्रीष्टले नि संसारको विश्वासमा उहाँले बोल्नु भएको होइन। येशू ख्रीष्टले स्वर्गीय विश्वासलाई चलाउँदै हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। यही अधिकार, यही शक्ति, यही सामर्थ्य तपाईँ मैले पाएका हौँ। येशू ख्रीष्टमा मुक्ति पाएका मान्छेले चाहिँ यो सबै अधिकार हामीले पाएका छौँ। त्यसकारण त मर्कूस 16:17 भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ। पढौँ न अब मर्कूस 16:17 पद। 17 पद पढ्दैछु त म, 16:17 पद। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन्, कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैनन्, तिनीहरू रोगीमाथि हात राख्छन् र तिनीहरू निको हुनेछ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुन्छ। यो चाहिँ नि ख्रीष्टले भन्नुभयो। यसकारण त मर्कुसको यो चाहिँ नि उहाँ रेड इङ्कले लेखेको छ, रातो अक्षर छ बाइबलमा। येशू ख्रीष्टले बोल्नु भएको विश्वास गर्नेहरूसँग यो हुन्छ। पावलले भनेको होइन, पत्रुसले भनेको होइन, यूहन्नाले भनेको होइन, सृष्टिकर्ता येशू ख्रीष्टले भन्नुभएको हो। सुन्नुहोस् है, पावल यूहन्नाको कुरा त हामी येशू प्रभुलाई कोही बेला जित्नु खोज्छौँ। पावल यूहन्ना होइन है, येशू ख्रीष्टले बोल्नु भएको हो। येशू ख्रीष्टले भन्नुभयो।
येशू ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि भन्नुभयो, विश्वास गर्नेहरूसित यी चिन्हहरू हुनेछ, तिनीहरूले भूतहरूलाई निकाल्छ। थाहा छ किन भूत निक्लिन्छ निक्लिँदैन भन्ने कुरा छ नि, मेरो विश्वास होइन, उहाँले दिनुभएको अख्तियार हो। मैले जसै अलौकिक विश्वास गर्छु, त्यो अलौकिक विश्वासमा अलौकिक शक्ति, पवित्र आत्माको शक्ति देखा पर्छ। जब पवित्र आत्माको शक्ति देखा पर्छ, पवित्र आत्माको शक्तिले भूतहरू निक्लिन्दछ। आज जबसम्म त्यो आत्माको शक्तिलाई चलाउँदैनौ, भूतहरू निक्लिँदैन, रोगीहरू निको हुँदैन, परमेश्वरको महिमा हुँदैन। मेरो प्रियहरू, आज सुपर नेचुरल फेथलाई चलाउन जरुरी छ। आमेन। जब येशू ख्रीष्टले नि, अब यहाँनिर मजाको छ, अब म पत्रुसमा आउँदैछु फेरि। आज त सुपर नेचुरल फेथ त निकै बढ्दै जाउँ न। आज यो फेथको डल्लै सुनिसक्दाखेरि चाहिँ नि म यो कुराको विश्वास गर्छु, थुप्रो मान्छेहरू निको हुँदै गरेको हुन्छ। यो वचन सुन्दा सुन्दै कतिजना निको हुन्छ। अब म यूहन्नाको किताब 21 अध्यायको 6 अनि 7 पद पढ्दैछु। यूहन्ना 21 अध्यायको 6 अनि 7 पद। यूहन्ना 21 अध्यायको 6 अनि 7 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। जब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रैले गर्दा तिनीहरूले जाल तान्न सकेन। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल। ए ओके, यहाँनिर के भनेको छ? 21 पद पढ्दैछु ल म पहिला। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान र भेटाउनेछ। तब तिनीहरूले जाल हानेन, मासु थुप्रैले गर्दा तिनीहरूको जाल तान्न सकेन। यूहन्ना 21 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई पत्रुस नि फेरि नि ब्याकस्लाइड भयो। अहिलेको भाषा चलाएको, सायद यो भाषा राइट हो या रङ हो मैले थाहा भएन, तर मेरो अहिले संसारिक लेटेस्ट भाषा यही हो, भएको भाषा नै यही छ, त्यस कारण बोलिदिएको मैले। पत्रुस नि येशू ख्रीष्टलाई त्यागेर गए। कहाँ गयो भन्नुहोस् त? पुरानो काममा। अनि पुरानो काममा नि यो पत्रुस गयो, नाङ्गै थियो त्यो दिन, त्यही भएर यसको जेलमा छ यो मान्छे। रातभरि जाल हान्यो, पाएन माछा। पत्रुसको दिन नि फेरि कहाँ रिभर्स हुँदैछ याद छ? पहिलाको समय 3 वर्ष अगाडि पत्रुस जहाँ थिए नि त्यही समय नि पत्रुसको जीवनमा आइपर्यो। किन याद छ? विश्वासको मुहानदेखि नि पत्रुस नि टाढो भएर गयो। पत्रुसले ख्रीष्टलाई जब त्यागे नि, पत्रुसको विश्वासको लेभल त तल जिरो भयो नि। अनि पत्रुसले केलाई विश्वास गरे याद छ? संसारको कुरामा नेचुरल फेथमा आइपुग्यो। सुपर नेचुरल फेथदेखि लडेर चाहिँ पत्रुस चाहिँ नि नेचुरल फेथमा आउँदैछ। तपाईँ नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने सुपर नेचुरल फेथ थियो त्यो मान्छेभित्र। तर त्यो मान्छेले येशू ख्रीष्टलाई इन्कार गरिसकेर लडेर कहाँ आइपुग्यो भन्नुहोस् त? बाइबल पढ्नेहरूले चाहिँ मजाले कुरा बुझ्छ, तर बाइबल नपढ्नेहरूलाई गाह्रो होला। नेचुरल फेथमा आइपुग्यो। नेचुरल फेथले चाहिँ के भन्छ याद छ? अलौकिक तौरले त जिउन सक्दैनस्। अघि नि सुपर नेचुरल फेथमा जिउँथ्यो। अघि नि 3 वर्ष येशू ख्रीष्टसँग नि कोही चेलापनको यात्रामा हिँड्दै गर्दाखेरि नि खानु लाउनु केही दुःख थिएन, माछा मार्नु परेको थिएन। येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुहुन्थ्यो, मजाले खानु पाउँथ्यो, येशू ख्रीष्टसँग हिँड्थ्यो, मजाले भोज खान पाउँथ्यो, येशू ख्रीष्टसँग हिँड्थ्यो, आश्चर्य कर्म शक्तिको कुराहरू देखेको थियो। र त्यो शक्तिको काम उसले आफ्नो जीवनबाट पनि चाखेको अनि गरेको यो मान्छेले। जब येशू ख्रीष्टले नि फुकेर भन्नुभयो, ल्याऊ पवित्र आत्मा, अनि त्यो पवित्र आत्माको शक्तिमा यो चेलाले शक्तिशाली काम गरेको मान्छेहरू हो। तर जब येशू ख्रीष्टदेखि टाढो भयो नि, सुपर नेचुरल कुराहरू हरायो, अलौकिक कुराहरू, डल्लै कुराहरू, नेचुरल कुरा मात्र रह्यो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? त्यही नेचुरल कुरा चाहिँ नि पास्ट लाइफ थियो, त्यहीँ आइपुग्यो फर्केर त्यहीँनिर जहाँबाट सुरु भएको थियो एक सर्कल लगाएर त त्यहीँ आएर पो जोडियो। कहाँ आइपुग्यो भन्नुहोस् त? जहाँनिर चाहिँ येशू प्रभुले त्यो मान्छेलाई बोलाएर दिएको थियो। लुका 5 अध्यायको 5 अनि 6 यहाँनिर यसो लेखेको छ, बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रेर आफ्नो जाल हान। तर सिमोनले भने, गुरुजी हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। लुकाको किताबमा लुका 5 अध्यायमा नि पत्रुसले माछा पक्रिनु सकेको थिएन। येशू ख्रीष्ट जब बोटमा आउनुभयो प्रचार गर्नुमा गहिरोतिर लगेर हान, त्यति बेला पत्रुसले भन्थ्यो, ओ प्रभु, हामीले हाम्रो कुरा त हामीले रातभरि ट्राई गरेको। नेचुरल फेथ र नि सुपर नेचुरल फेथ यहाँ क्ल्यास हुँदैछ। उसको अनुभवले भने नि त, गरेको काम गरेको नि त, मैले ट्राई गरेको त जिजस, म त फेल भयो त। सुन्नुहोस् है, तर प्रभुले नि यो अलौकिक कुरा बुझ्नुको लागि तपाईँको माइन्ड ठुलो हुनु जरुरी छ। त्यसकारण भोलिको साँझ म विचार भन्ने कुरालाई नि, थट्स भन्ने कुरालाई बोल्ने लागेको छु। यहाँनिर के छ नि, यीशु ख्रीष्टले नि अलौकिक काम पनि ती गर्नुहुन्छ जहाँ पहिला तपाईँ हारेको हो, जहाँ तपाईँको विश्वास चाहिँ फेल भएको हुन्छ, जहाँ तपाईँको कोसिसले चाहिँ हारेको हुन्छ। प्रभुले नि अलौकिक काम गर्ने निम्ति चाहिँ नि प्रभुले अर्को कुवामा काम गर्नु लाउनुहुन्न। जहाँ तपाईँ फेल खाएको थियो, जहाँ तपाईँले गिभ अप गरेको थियो नि, प्रभुले त्यहीँनिर त्यहीँ ल्याएर तपाईँकै जालले नि उहाँले नि आश्चर्य कर्म गर्नुहुन्छ। प्रभुले नि मिराकल गर्दाखेरि नि प्रभुले नि पत्रुसको नेट चेन्ज गरिदिएको थिएन, जाल चेन्ज गरिदिएको थिएन। तेरो जाल भएन कि ला म यो स्वर्गका जाल पक्डी त, उहाँले नि त्यो ल्याउनु भएन। सुन्नुहोस् है, त्यही नेट, त्यही बोट, त्यही मान्छे, त्यही मान्छे हो, त्यही विश्वास गर्ने, त्यही ठाउँ हो, ती हारेको, ती रित्तो थियो, तर त्यही नेट अघि रित्तो थियो। अलौकिक विश्वासले चाहिँ त्यो नेट चाहिँ अब भरिनेवाला छ। कुरा बुझ्यो कि बुझेन? त्यो नेट चाहिँ अब भरिन्छ। पत्रुस नि लुका 5 अध्यायमा जहाँनिर चाहिँ आएको थियो त्यहाँनिर पनि येशू ख्रीष्टको सुपर नेचुरल फेथले नि गहिरोमा लगेर दाहिनेपट्टि जाल हान भन्दा माछा पक्रेको थियो। आमामा जालै झन्डै डुबेको। त्यतिले पत्रुसले के भनेको भन्नुहोस् त, म पापी मान्छे हो, मबाट जाइजानुहोस्। अनि येशू ख्रीष्टले भनेको थियो, आजदेखि तँलाई चाहिँ नि म मान्छेको जालेरी बनाउँछु, मेरो पछि लाग, पछि लागेको। तर फेरि ब्याक टु the ऊ कहाँ आउँदैछ? त्यही झिलमा। सुपर नेचुरल फेथ डाउन भयो भने चाहिँ त्यहाँ आइपुग्छ अवस्था जिरो भएर। त्यहीँनिर येशू ख्रीष्ट आएर के भन्दैछ? येशू ख्रीष्ट अब बौरै उठेको येशू ख्रीष्ट हो। येशू ख्रीष्टले भन्छ फेरि पनि जाल गहिरोमा लगेर हान, हान त। पत्रुसले नि आफ्नो विश्वासमा होइन है, अघि लुकाको 5 अध्याय पनि आफ्नो विश्वासमा जाल हानेको थिएन। सुन्नुहोस् राम्रो कुरा, पत्रुस हो जाल हान्ने, तर पत्रुसले आफ्नो विश्वासमा जाल हानेको होइन, तर पत्रुसले येशू ख्रीष्टको बोलीमा जाल हानेको थियो। फेल खाएन, फेल खाएन, माछा पक्ड्यो। यहाँनिर पनि नि पत्रुसले आफ्नो विश्वासमा जाल हानेको होइन, तिबेरियसको झिलमा फेरि पनि यूहन्नाको 21 अध्यायमा येशू ख्रीष्टको वचनमा जाल हान्दैछ, त्यहाँ पनि फेल खाएन। त्यति बेला पत्रुसले चिन्यो, यो माछा पक्डी भन्ने मान्छे छ नि येशू ख्रीष्ट। पृथ्वीको विश्वासले चाहिँ काम गर्नुपर्छ, कोसिस गर्नुपर्छ, अनि कोसिस गरे मेहनतको फल आउँछ भन्छ। तर अलौकिक विश्वास चाहिँ कोसिस गर्न पर्दैन, तर विश्वासद्वारा जिउन पर्छ, त्यति बेला फलहरू पाउन थाल्छ। आमेन, आमेन। सो त्यसले गर्दा यो दुईटाको बिचमा चाहिँ यति साह्रो डरलाग्दो खाल्टा छ, किनभने यो संसार चाहिँ देखिने कुरालाई विश्वास गर्छ, तर सुपर नेचुरल फेथ चाहिँ नदेखिने कुरालाई विश्वास गर्ने हो। एउटा घटना भन्छु, त्यहाँदेखि साथ बोल्ने थुप्रो छ मेरोमा, सकेको छुइनँ। दोस्रो राजाको 7 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई, अघिमै 6 अध्यायमा, दोस्रो राजा 6 अध्यायमा 14, 15, 16 हामी हेऱ्यौँ भन्ने एउटा घटना छ। नोकर बिहान गयो, आरामीले नि आरामी सेनाहरूले डल्लै उनीहरूलाई घेरिरहेको थियो डाँडाभरि। एलिसाले के भन्यो भन्नुहोस् त, तिनीहरूसँग भएका र भन्दा हामीसँग भएका धेरै छ। सुन्नुहोस् है, एलिसाले जे पृथ्वीमा बोल्दैछ त्यो चाहिँ अलौकिक विश्वासद्वारा बोल्दैछ। उसले देख्दै पनि छ, के भन्दछ, हामीसँग भएका धेरै छ। अनि त्यो कुरा बोलेको कुराले नि काम पनि गर्यो। किन भन्नुहोस् त, आर्मी सेनाहरूलाई अन्ध तुल्याउन सक्यो। सुन्नुहोस् है, देखा मात्रै परेको होइन, त्यो बोलेको मात्र होइन, तर बोलेको कुराले काम पनि गर्यो। अझ सुपर नेचुरल फेथलाई जसो चलाउन थाल्छौँ त्यति बेला चाहिँ तपाईँ शत्रुदेखि मुक्त हुनुहुनेछ।
त्यति बेला चाहिँ तपाईँको जीवनमा विजय आउन थाल्दछ। त्यति बेला चाहिँ शक्तिको कुराहरू आउँदछ। त्यति बेला चाहिँ महिमाका कुराहरू तपाईँको जीवनमा देखा पर्दछ। त्यति बेला चाहिँ परमेश्वरको सामर्थ्य अनि शक्तिको कुराहरू चाहिँ नि तपाईँको जीवनमा नि नभएका कुराहरू नि भए जस्तै भएर आउँछ। हबक्कुक 2:4 भन्छ, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ। धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। यदि आज तपाईँ भन्नुहुन्छ, म यो विश्वासलाई चलाउँछु, हरेक कुरा अदृश्य कुराहरू चाहिँ पुरा हुन्छ। मलाई प्रभुले यति बेला प्रार्थना गर्न लाउँदै हुनुहुन्छ।